यस्तो गऱ्यो भने 10,000 दियो।
ल हेर, यसले 10,000 पाउने अरे।
हजुर, हेलो।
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 ल, हात्तीको फिनिसिङ चाहिँ ल ल आइसक्यो। च्यालेन्ज कम्प्लिट दिदी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि ठिकै छु, म पनि। अनि त्यसपछि अहिले चाहिँ 2 बज्नलाई त्यही 5-7 मिनट जति बाँकी छ कि। अनि त्यसपछि यस्तो गाह्रो भयो यार, पाटो देखेर यतापट्टि त्यो धेरै लोड गरेर पनि भएन कि, यसरी नै हात टेकेर बोल्नु। अनि त्यसपछि त्यही त अहिले चाहिँ अब पल्टेरै बसिरहेको थिएँ। अनि अब अहिले चाहिँ टक्क रुगा सुगा लगाएर रेडी भएर चाहिँ हामी निस्किन लाग्छौँ, दिदी म सबैजना भएर चाहिँ। अनि त्यसपछि हिजो राति यस्तो गाह्रो भएको, हिजो फुटसल थियो नि त मेरो, त्यो फुटसलले गर्दाखेरिमा हो कि यस्तो भएको। सुत्न पनि कस्तो असिलो सुतेको छु म, यस्तो सुतेको, यो खुट्टा हुन्छ नि, यो खुट्टा चलाउनै भएन, यसरी झुन्नाएर अनि यसरी छड्की सुतेको कि यसरी। यो चस्मा त लगाएको थिइनँ, चस्मा लगाएको थिएँ, चस्मा उतै थियो, अनि यसरी सुतेको। आनन्द भयो क्या, सुतिदिनुपर्छ क्या। कस्तो आनन्द भयो यार, चाकु गाला दुई त नि, मासु फिटेछ कि। आइया, यो मासु फिटेर अब थाहा होला तपाईँलाई, अब फिटेकोलाई त थाहा होला कस्तो हुन्छ भनेर। त्यो मासु फिटेको होइन, चलाउनु पनि भएन त नि, हिँड्न नि हग्न त मिलेन। अब त्यो के अरे त्यसमा बस्नु त यसरी यसरी बस्नुपर्छ, त्यसमा के अरे अति बसेपछि त टच हुन्छ नि त, त्यो टच हुनु पनि भएन कि, कस्तो दुखिरहेको छ यार मासु च्यातेर। ल अब हामी निस्किन्छौँ यता, दिदीहरू रेडी भएर बसिसक्नु भयो क्या अरे, जाऊँ न त ल, कुर्नु पऱ्यो र ल जाऊँ जाऊँ जाऊँ। ए झाक्ने यार कस्तो दुख्यो हेर्नु त, यस्तो नापेर छिराएको छु मैले, यस्तो नापेर छिराएको छु मैले। यो यहाँ यति ग्याप छ, यहाँ पनि हेर्नु न यति नै छ कि ल। हँ? छिर्न पनि कस्तो मुस्किलले छिराएको छु कि म। यो बाब्रालाई एकतिर गाला काटेर राखिदिनुपर्छ क्या घरमा यार, कस्तो डेन्जर दुखेको छ, गालाकै मासु च्यातिनुपर्छ त फेरि भने कि। म हेर्नु न यहाँ यत्रो ग्यापमा कि यसलाई हल्का मात्रै खोल्नुपर्छ नि, यति खोलेर यतिमा छिर्नुपर्छ कि म यतिमा कसरी छिरेँ होला त म नि यसरी यहाँ म यसरी छिरेको म नि कस्तो छिरेँ होला त अन्त। ल अब दिदीहरू निस्केर गरिसक्नु भयो क्या अरे, एकछिन गरेर फेरि उसै त हालत खराब खराब। हजुर कता हो त नि, एक्कासी झ्याकै तर्साइदिने मान्छेलाई यार, के ताल्नु हुन्छ यार। ल ल कति ढिलो गर्नुभएको थियो नि?
ढिलै भयो यस्तै अब के
जाऊँ है त अब है बिस्तारै। कहाँ जाने हो? हजुर
त्यो के माटोको भाँडा बनाउने ठाउँ भने इङ्ग्लिस बुझ्दिनँ कि अलिअलि।
ए तँलाई पनि 10 चोटि भन्नु बुझायो है नाटक। पार्किङ कतै पनि पाएनौँ, त्यसपछि यहाँ राखेर चाहिँ अब हामी हिँड्दै जाँदैछौँ कि। आज हामी पोइट्री जान लागेको छौँ। त्यो के अरे के भन्छ त्यसलाई दिदी, अनि त्यो भाँडाहरू हामीले बनाएर ल्याउनु पर्छ के कस्तो सिस्टम हो? सिक्ने मात्रै के हो खास?
खै मलाई पनि थाहा छैन।
हजुर हो क्या, माटोको भाँडा बनाउन जाँदैछौँ क्यारे हामी।
हिँडाइ चाहिँ के हो त नि
हजुर यो भान्जी के हो यो चलाएर के हो खास फरार हो क्या?
दिदी
त्यही हो हेर्नु नि, क्यान्चङ क्यान्चङ छ क्या। दुख्या तेरो कस्तो दुख्या? मेरो चाहिँ यो दुख्या कि यस्तो के
लडेथिस् लडेथिस्।
लडाइदियो नि त नि।
कसले?
ल फाइनलमा घच्याक्क भएर अनि खुट्टामा ठ्याक्कै खुट्टामा टेकेर यस्तो भएको। कता स्पा हिजो जानुपर्ने हो है, हिजो देखाएको थियो। हुन त आज पनि ताजै छ। के गरिदिने मान्छे के कस्तो भयो यहाँ? खै हेरौँ त। ओइ आँखा देखाएर यसको
लेन्स लाएर आउनु।
त्यो लेन्स लाएर बसेको क्या त्यसले।
ए
अन्त निस्ता गर्नुपर्ने यस्तो सबै देखाएको थियो है भान्जी। के हो कता हो?
हेलो हेलो, यो चाहिँ दिदीको घर है।
अनि खै त गेट?
यो चाहिँ दिदी माइत, यो माइत दिदीको,
आमै खाएकै।
This is our
दिदीले माइत देखाउन आउनु भयो कि हामीलाई।
कुन चाहिँ गेटबाट
गेटबाट छिर्ने जाऊँ न त।
This is my
जाने हो।
ए नजाने
कोही छैन?
के नजाने माइत?
मान्छेहरू।
ए ल जाऊँ जाऊँ। त्यसो नराम्रो ब्याड लक भयो है। ठ्याक्कै यो गल्लीमा यसरी छिर्न खोज्नु, ठ्याक्कै त्यहाँको पोल पनि पड्किदियो कि। अनि लाइन गइदियो, लाइन गएपछि अब त्यो चल्ने कुरै आएन, अब के गर्नु। त्यही भएर चाहिँ अब त्यहाँ छिरेको थियौँ क्यारे हामी। अब काइकिङ गर्ने अहिले प्लान चेन्ज,
अब के गर्नु त, ऊ त्यहाँ बन्द भयो अनि।
त्यहाँ के अरे लाइन गएर चाहिँ उ गर्न पाएन क्यारे। त्यही भएर हामी यहाँ बोटिङतर्फ जाँदैछौँ, त्यहाँ गएर हेरौँ पहिला के कसो छ, भयो भने नत्र बोटिङ नै गरिदिनु पर्ला भनेर चाहिँ।
Look at my
हजुर हेलो, फेरि त्यही गर्ने भयो। भान्जा के बनाउनु तिमी यहाँ? कि बसेर घुमिदिने हो सर र? अँ भान्जा कि बसेर घुमिदिने हो?
ghost, e ghost घुमेको जस्तो।
तिमी त घुमै थिएन त अझै।
मेरो घुम्छ यी हेर्नु।
तैँले बनाउने हो के? हामी प्रिन्ट गर्ने के अरे पेन्टिङ गर्ने हो होइन र? यहाँ फेरि अब पेन्टिङहरू पनि गर्नु पाउँदो रहेछ यस्तो रेडिमेडमा।
बुट ब्ल्याक फ्लिप
अनि टक्क यस्तो पेन्टिङहरू गरेर चाहिँ दामी रहेछ है। कि हामी चाहिँ यस्तै हो हेरेर नि हो
अँ।
के के हो?
बच्चाहरूको लागि त आयो नि,
माथि हेर्नु, माथि देखाइदिनु न।
हजुर
बच्चाहरूको लागि त आएको।
अनि मामा माथि, अनि मामा, अनि मामा।
मन गर्छु नि। हजुर के हो?
माथि हेर्नु।
ल
अनफ्लेटेबल बल्स।
हजुर
कसले राम्रो गर्दो रहेछ
भान्जा तल हेर्ने कि माथि नै हेर्ने हो? भन
कस्तो राम्रो। It's unflatable.
न। माथि हेर्नु छोडिदिन्छु, हेर्नु न, लक गरेर छोडिदियो। टाइम बनायो त भान्जाले त। हात राखिदिने सर र घुम्छ, आफै गोलो हुन्छ कि। अनि सुन न, योबाट के के बनाउँछ मान्छे?
योबाट कप, बोल, भास, फ्लावर भासहरू बनाउँदो रहेछ।
ए अनि त्यसपछि हाम्रो उयोहरू बनाउँछ बनाउँदैन त्यो जेब्रा सेब्राहरू त्यस्तै पनि बनाइन्छ र?
जेब्राहरू ह्यान्डमेडमा बनाउनु मिल्छ, आफूले आफैले बनाउनु मिल्ने कि जेब्रा।
हजुर। ए नाइस नाइस नाइस। छैन त्यो बनाएको छैन, हेरौँ न।
जेब्रा चाहिँ छैन, हात्ती चाहिँ छ, सानो खाले छ।
खै हेरौँ न, हात्ती हेरौँ न। अँ हेरौँ न, सानै भयो नि। कस्तो कस्तो चाहिँ बन्दो रहेछ?
दुईजनामा कसले राम्रो बनाउँछ है?
बुद्ध पनि है,
ल है,
बुद्ध पनि माटोकै हो क्या।
डाउन।
यो साह्रै सानो भएन र? के के हो?
अनि ठुलो त बन्दैन,
कसरी बनाएको त्यसलाई?
एउटै बनाउनु।
कस्टमरले बनाउनु
कस्टमरले बनाउनु भएको हात्तीहरू मान्छेहरू नि।
माटोले बनाएको दामी बनाइदियो हेर।
चढौँ भनेको यो त कसरी चढ्ने त्यो यार? हात्ती साथी पनि बन्दो रहेछ भनेपछि। अब प्लेटको त कुरै नगरौँ, प्लेट सेट त त्यसै बन्ने भयो क्या अरे। अनि मकै भुट्ने हाँडी साडी सबै बन्ने भयो है।
त्यस्तो ठुलो ठुलो त बन्दैन, सानो मतलब
हजुर।
तेरो घरबाट चिप्लेर आएको, तेरो घरतिर जङ्गलबाट चिप्लेर आएको छ।
यहाँ भएको जुन यहाँ भएकोहरू छ नि, यिनीहरू चाहिँ सबै बन्छ कि
ए भनेपछि त्यो मकै भुट्ने हाँडीहरू त बनेन,
नै त्यो ठुलो खाले।
सानसानो त्यो के अरे अङ्खाराहरू जस्तो चाहिँ बन्ने भयो पानी खानको लागि। पहिलोचोटि क्या अरे के गर्नु सोध्नु त पऱ्यो। अब बनाऊँ भने त्यस्तै अब माटै माटो लाग्ने होला, हुन त अब त्यस्तो छ क्या अरे।
2,000 years later.
मलाई चाहिँ यहाँ च्यालेन्ज आयो एउटा, यो हात्ती देखाउनु भएको थियो अघि, अनि यही हात्ती चाहिँ मैले बनाउनु पऱ्यो अरे, अनि बनाउनु सक्दैन भनेर चाहिँ च्यालेन्ज आयो यही हात्ती।
कोबाट च्यालेन्ज आएको त नि फेरि?
हजुर उता बेटे हेर्दैन 10,000को।
कोबाट आएको त नि च्यालेन्ज?
ए थिएन यो
10,000 कहाँबाट आयो?
अच्छा भने जस्तो लाग्थ्यो त, कता हो?
एउटाले दुईटा कहाँबाट आयो अरे, एउटाले 10,000 कहाँबाट आयो अरे?
बाहिर पर होला कता। योभन्दा राम्रो बनाउँछ है त, हेर्दै जानु।
ल ल गरिस् भने ल 10,000 दिन्छु।
ए फेरि
ल ल गरिस् भने दुईवटा ल।
के अरे के अरे के अरे?
यो सेम यस्तो गऱ्यो भने 10,000 दियो भने।
ल हेर, यसले 10,000 पाउने होला च्यालेन्ज।
च्यालेन्ज रे क्या मलाई।
यता साइडमा जुसहरू केही पाउँदैन? लेमोनेडहरू खान पर्ला जस्तो है।
अँ खानु कफी
अब यसले यहाँ
यसरी बनाउनु हेर पर्दैन होइन, पर्दैन जिस्का, म बिस्तारै बनाउँछु, आउँछ कि मलाई।
यसको यो है बनाउनु पर्ने चाहिँ
अलिक तलबाट देखाउँ ल।
खुट्टा त्यस्तो भयो होला भने त्यो बाहिर कुर्सी लगाएर नबसेर के भयो? खोल्दै त सन्चो तिनीहरू भान्जाहरूलाई नि लैजा है। शीर्षक छिटो जा ऊ मामासँग।
त्यो त दौडिन्छ।
कतिको बेट भनेर दिदी?
10,000।
हजुर
10,000।
गर्ने है त एकछिन। दामी बनायो भने बोनस आउँछ आउन दिदी।
पहिला बनाउ न, कस्तो।
ल पछाडि भाग त बनिसक्यो त।
आधा बनाइसकेछ यसले।
के भन्नु दामी त म त्यसै बनाइदिन्छु नि, बुट्टा हान्दैछु त्यसै दामी भइहाल्यो नि।
ल बनाइ त नि, ल ल।
ल भयो, यो चाहिँ अब एकछिन तपाईँहरूले रोक्नुपर्ने हुन्छ, यो ग्राप हुन्छ नत्र फेरि के भनेर काम
त्यो त हामीले हो, त्यहाँ पनि कता।
के अरे?
त्यहीबाट चैट।
के अरे दिदी? यो फिनिसिङ लास्टमा गरौँ।
सक्नुहुन्छ पुरा हसिना पसिना भएर।
ए साँच्ची क्यास हो के गरेर दिदी? भ्याइ लाग्यो त।
क्युआर क्युआर।
कस्तो राम्रो बनाएको चाहिँ।
त्यो यो अगाडिको खुट्टा अलि मोटो भएछ।
त्यो फिनिसिङ हान्दैछ कि बस्नु बिस्तारै हुन्छ। बनाएपछि त राम्रो बनाइदिनु पऱ्यो नि त, होइन र? के हो?
भन्न तेरो यहाँ ब्लगमा।
ए हजुर, यहाँ बिजी सिकाएर पर्खिन एकछिनमा आइसकेपछि भन्छ,
एकदम ध्यान दिएर।
10,000 हातमा लिएपछि भन्छु भन्न।
अनि त्यसपछि बोल्नु पर्ला, पुरा 10 मिनट बोल्नु।
हेलो हेलो हेलो
हजुर हेलो हेलो। ल हात्तीको फिनिसिङ चाहिँ ल ल आइसक्यो, अब यसको बुट्टाहरू हान्नु चाहिँ सेम हो कि।
म त चिन्दैन यार।
हेलो
Hello hello hello.
hello Hello.
Complete लाग्यो, च्यालेन्ज कम्प्लिट लाग्यो अब हाम्रो।
बनायो यार केटाले, हेर त ब्याक बनायो कि यसले। के भन्न चाहनुहुन्छ त नि?
अहिले फिनिसिङ भएपछि भन्छु म एकछिनमा।
दस के अरे 10,000को लागि 10 मिनट एकैछिनमा 10 मिनट बोलिदिन्छु भने।
ल हात्तीको अब खासै फिनिसिङ त दिनु पाएन, पुच्छारहरू सुँडहरू सबै त बनाउनु त बनाएँ, तर दिदीले भयो भन्नुभयो।
फ्रड होइन त।
च्यालेन्ज होइन कम्प्लिट भयो दिदी है, के के हो?
तँ नि जान त, यता जान।
देखाएन दिदीलाई, आउनुहोस् त, च्यालेन्ज कम्प्लिट भयो दिदी।
कति हजारको च्यालेन्ज हो यो?
10 रुपियाँ।
के गरे हो त नि तपाईँहरूले?
के जाने हो?
त्यहाँ जानु सकिँदैन अहिले? ए होइन, जे भयो नि क्यास हस्तान्तरण त त्यहीँ गर्ने होला नि त, होइन र?
मैले कहाँ हुन्छ नि दिनु तँलाई।
के के हो, क्युआर हो कि क्यास हो दिदी?
पक्कै पनि म गर्छु। होइन, उनीहरूको चेन्ज गर्नु छ नि त कट्टु होइन।
हेलो बालै छैन।
भित्रको जान।
त्यही त अहिले चाहिँ हामी यहाँ कायक गराउन आएको पनि भान्जाहरूलाई, अनि यसमा फेरि दुईजना मात्रै अट्ने रहेछ, नभए त तिनजना हानिदिनु हुन्थ्यो।
वासरुम जानु पर्दैन बाबु, तिमी यति सानो छ, यहीँ खेल न, केही नै हुँदैन।
यसो छ, पानी पर्न लागे पनि कायक चाहिँ।
हुन्छ है।
हजुर thank you, ठिक छ? अन्त बाबा त पौडी नै हान्दै त।
तपाईँ नि हान्नु दाइ, तपाईँ नि हान्नु।
हजुर वारीबाट पारी।
अँ, तपाईँ त प्रोफेसनल होला नि भनिल दाइ।
हजुर के अरे दिदी, के भन्नुभयो? हेलो
जाने हो तर भान्जा यहाँ जा, शीर्षक एउटै गर्छ अरे के।
जाऊँ न त, तिमी एउटा गर्छौ? ओके म र भान्जा जान्छ। हजुर हजुर हजुर
अनि सुनारो कि अनि हजुर ब्लगर है।
हेलो।
मैले हजुरलाई युट्युबमा देखेको छु, मैले लाइक पनि गर्छु। दाइ यस्तो गरिदिनु न।
हजुर
तिमीलाई हालिदिन्छ नि बाबुलाई रिल्याक्स
तिम्रो पुठोलाई अहिले फेरि भान्जा चढ नि त ल, यहीँ खेल्ने त, यहाँ चढेर मात्रै बस्ने हो त्यो।
म अगाडि
अनि ल बोटिङ गर्छ
है सानो होइन, केही नै
गर्नु के हुन्न, ढुक्क
ल भान्जा चलाउ, अर्को चलाउनु कुरो हुन्न, अनि भान्जाले पनि चलाउँछ नि त फेरि। दाइ प्याडल।
एउटै चलाएर हुन्छ नि।
हजुर
अँ ल रोकिदिनु ल्याइदिनु।
ल म गरिदिन्छु।
हजुर ल उताबाट हेर्नु है त। दिदी लुगा चिसो हानेको जानु दाइ, हेर्नु चिसो लुगा ल्याएर भ्यात त छोडिदिन्छ यार। अब यस्तो हालतमा म कसरी जान्दा त्यहाँ?
ज्याकेट पनि चाहियो। ल पहिला खेलाउन एकैछिन, खेलाउ केही होला
खेल्नु खेल्नु, यतै खेल्ने भए पर्दैन, यतै खेल्नु, धेरै टाढा नजानु।
एकछिन खेलाउँछु नि त म, आउँछु। हजुर
फेरि ज्याकेट नलाउने भाइ, ज्याकेट त लाउनु पऱ्यो नि फेरि है।
बाई बाई।
बाबुले लाउनु न। अब पह पह ज्याकेट ल्याएर तपाईँले के भइहाल्यो नि।
फेरि ब्याक आउनु पर्ने भयो। गियर कहाँ छ दादा? होइन एक्सपिरियन्सवाला भएको हो नि त म फेरि। अनि त्यतिकै त कहाँ त के हान्छ त भान्जा त?
ऊ त्यो गर्छ र के?
नआउनु त भान्जा भने कता हान्छ?
फर्काइ रे फर्काइ।
पछाडिको भाइ भान्जाको बोनट मिलाइदे त।
के
त्यो काइकिङ गए। यता चाहिँ शीर्षकले गर्दैछ, तिनीहरू चाहिँ उहाँ पुगिसक्यो। हेलो।
भिजेँ म त यार पुरै यार, कपडा पनि ल्याएन यही पछाडि सबै छ्याङ छ्याङ यो चाहिँ के हो खास? यता हेर्नु न। अनि त्यसपछि अब ह्या भनेर अनि खेल्थेँ म त, भिजी भिजी पनि खेल्थेँ क्यारे। अनि भान्जा अझै पनि खेल्दा अब यता मेरो चाहिँ हालत खराब भयो। अब म चाहिँ सिधै अब उतै गएर बस्छु है।
कस्तो सेतै हो र, म नि यत्तिकै त जाने नि।
यसरी खाना खानु बस्ने म।
के यहाँ हेर मेरो।
हजुर यता हेर्नुहोस् त एकचोटि। यमी त कुदिस है। डिमान्ड आयो फेरि यता भान्जाहरू हेर्नु न। दिदी यो त अलिकति भएन, नभए जस्तो लागेन दिदी। ए तेरिका, ल भयो भयो भयो, निस्क्यो भान्जा, आऊ चिसो लाग्यो नि। जुत्ता यो त हाल। अहिले चाहिँ हामी घर आइसकेको छौँ। त्यसपछि बाहिरको वेदर यस्तो दामी भएको छ नि, पानी परेर आहा शीतल हावा चिसो चिसो। त्यहाँ भेस्ट लाएर बसिरहेको छु, हल्का बडी देखाएर हावा पनि त्यो ठोक्किँदा पनि हावा यो बडीसँग ठोक्किँदा पनि कस्तो दामी बडी भने होला कि त्यो ड्याङ्गर त ओइ कस्तो दामी बडी, ड्याङ्गर ठोक्किँदा ओइ कस्तो दामी बडी, ओ कस्तो दामी बडी भने होला कि त्यो हावाले पनि के। त्यही त। अनि त्यसपछि बाहिरको नजारा अब देखिएको छैन क्या अरे, यस्तै छ, कालो पिलो पिलो त होइन कालै छ पुरै। अनि त्यसपछि त्यही हो, अब खानासाना खाइसकेँ क्या अरे, अब चाहिँ सुत्नुपर्ने छ, एकछिन एडिटमा बस्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतितिर एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Video के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ अवश्य नबिर्सिनु होला। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। Don't forget to like and subscribe, hit the bell icon. Thanks for watching. हस् त, जय नेपाल।